चाहिँ फागुन 21। सो आज हाम्रो निर्वाचनको दिन र पार्टीको मान्छेहरू आउँदैछन्। सब यिनीहरू मेरो पार्टीको मान्छेहरू हो, कार्यकर्ता हो मेरो पार्टीको। यिनीहरू सबलाई चाहिँ अब हामीले चाहिँ उनीहरूको भोटर कार्ड सार्ड बनाएर अब घर पठाइदिन्छौँ। यिनीहरू चाहिँ भोट हालेर आउँछ। हम भोट हाल्ने जा रहे हैं ना, ये भी हमारा आदमी है। यो सब बाइकमा चाहिँ हामी आज हाम्रो चुनावमा सब मान्छेको साथ काम हुन्छ है। मेरो पार्टीको मान्छेहरू म यो बाइकमा ओसार्छु गाइज।
आज सुत्दिने हो क्या?
म चाहिँ रेडी भइसकेँ मेरो पार्टीमा भोट हाल्नलाई ड्याङ लगाएर। गाइज, अब हामी हिँड्छौँ एकैछिनपछि। गाइज, हामी चाहिँ हिँड्दैछौँ, गाडी साडी पाइएन। मेरो पार्टीको सब अघि छोड्न गएको त्यो बाइकहरू हरायो। सो गाइज, टुर आएको टुरिस्टहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ, उहाँहरूलाई बिदाई गरेर हामी चाहिँ निस्क्यौँ टक्क पारामा। तर हामीलाई त खै त नि कोही छैन त्यो लिन आउने। मेरो पार्टी खै र गाडी खै? आज त गाडी हिँड्न नमिलेको नदिएको अवस्था भएर यहाँ गाउँघरतिर त्यस टोलमा चाहिँ नियमलाई तोडेर चलाइरहेछन् सबैले। के गर्नु, साधन भएपछि प्रयोग गर्न सबैलाई मन लाग्छ। यस्तै अब हामी यहीँ गाउँलेले है, नियम भनेको नियम हो, कानुन भनेको कानुन हो। खै त हामीले मिच्दैछ अनि माथि टाउका बस्नेले यत्तिकै मिच्छन् नि यार। सो गाइज, यसको लागि म माफी माग्न चाहन्छु नेपाल सरकारलाई त होइन, स्वयं म आफूलाई गल्ती गऱ्यौँ हामीले चाहिँ। तर कहाँ गाह्रो छ नि यार, हामी बल्ल यहाँ अहिले जरामा छौँ बरङ्जाको, लगभग 75% उकालो उक्लिनुपर्छ त अनि त्यत्रो हिँड्दा त केटा हो गाड फाट्छ। त्यो हामीले चाहिँ रुल्स बनाउने नै तोड्नको लागि हो जस्तो मलाई लाग्छ है गाइज। सो गाइज, एक्लै म हिँड्दैछु। आज चाहिँ भोट जेमा हाले नि इतिहास चाहिँ परिवर्तन हुन्छ केटा हो। आजमा यो मेरो हातले इतिहास लेख्न जाँदैछ, तपाईँहरूको हातले पनि, स्वयं सबैको हातले नतिजा चाहिँ राम्रो निकालौँ टक्क लाएर। सो गाइज, यसरी हिँड्छन् क्या फेरि हिँड्नेहरू त। भोट केमा हालेको रे? यो रुखमा? ए खेरा, रुखमा हालेको लाडे त खेरा कहाँ जाने रे? रुखमा हाल्ने? कहाँ जाने खेरा? यति खेरा छ्या। ए गाइज यार, उहाँले फेरि रुखमा हालेर आइदिनु भएछ यार, टेन्सन लाग्ने छ्या। केही छैन, ल ल, कङ्ग्रेचुलेसन भन्न चाहन्छु मेरो जेठाबालाई। बुढो भइसक्यो, त्यही नै रुख चाहिँ छोड्दैनन् यिनले यार। यो यिनीहरू भनेको कठोर सिद्धान्त बोकेर हिँड्ने मान्छे हो, फेरि त्यसको कुनै अस्तित्वै छैन त्यो सिद्धान्तको फेरि। ल हाल्न जाने, हालेर जाने। सो गाइज, पहिल्यै सुरुमा रुखमा रे यार। यो बाटो चाहिँ हाम्रो पखेरको गोरेटो है। यहाँबाट दह्रो स्कुल गइन्थ्यो बेला बेलामा। यसरी यो प्याउली फेरि बेकार गाउँसरी कि बेकार गाउँसरी भन्दै खान्थ्यो। रमाइलो थियो यार। आउने बेलामा त यस्तो घुम्तिर फेरि उडेर आइन्थ्यो जस्तो लाग्थ्यो ओह्रालो जाने बेला। उकालो जाने बेलामा एउटा यहाँ छ भने अर्को उहाँ, अर्को उहाँ, अर्को उहाँ। रमाइलो थियो यार जिन्दगी। सकियो अहिले त मा। है गाइज, के छ दाइ, भोट हालेर आउनुभयो? यत्रो पसिना, दुःख, मेहनत हिँडाइ पछि म आइपुगेँ मेरो डाँडा, मेरो घर, मेरो ठाउँ, मेरो गाउँ। त्यो चाहिँ पिङ्गी डाँडा हो गाइज, सर्लक्कै लाएर पिङ्गी डाँडा पनि खत्री छ फेरि। त्यो चाहिँ मेरो घर हो, सानो घर, टक्क लाएर। हाम्रो जेठोबा, जेठोबा भोट हाल्न जाने होइन? खुट्टाले हिँडेर जाने नि भोट हाल्न। मान्छे अब कहाँबाट हिँडेर भोट हाल्ने भनेर आखा जेठोबा, अनि तपाईँ जब यहीँबाट नजाने।
खुट्टाले हिँड्नु पनि सक्नु पऱ्यो नि त यहाँ।
हिँड्नु, हजुरको भोटर कार्ड दिनु नि त, म गएर हालेर लिएर आउँछु। नागरिकता भोटर कार्ड के छ दिनु?
तेरो भोटर कार्ड छैन?
छ।
त्यसो हाल्दा भइगयो त।
तपाईँकोबाट नि हालौँ न मेरो पार्टीमा।
भोट मलाई आएका सिधै। आफ्नै करेसा बारी र आफ्नै करेसा बारीमा फलेको प्याज, अनि त्यहाँबाट सुन्तला चाहिँ फुल खेल्ने बेला भइछ। यो चाहिँ आफ्नै बारीमा फलेको केरा हो। अनि यो पनि आफ्नै बारीमा फलेको लसुन साग, सुन्तला, केरा। यो चाहिँ खन्निमको बुट्टा केटा, यसको फल मिठो हुन्छ, थाहा छैन कतिलाई। आइपुगेँ म अनेकौँ दुःख कष्ट गरेर हिँड्दै आएको अनि ठ्याक्कै होइन लिन गएको मान्छे त अनि यार म पहिला आइदिएँ त अनि आइज न माथि। जाम गाइज। यही हाम्रो सानो घर, ठुलो परिवार। के छ त अनि कान्छीको हालखबर? कपडा धुन लागेको र मेरो पनि टाउको नुहाइदियो नि त। के छ, भोट हाल्यौ? भोट केमा हाल्ने अरे? गुड। छोरालाई हाल्ने यहाँ, छोरालाई है। सो गाइज, म आइपुगेँ घरभन्दा अलि माथि। मेरो समर्थकहरू चाहिँ मलाई छोडेर अलि अगाडि नै पुगिसक्नु भएछ क्या। तर म अहिले स्लो मोसनमा बिस्तारै बिस्तारै आउँदैछु। आज बदलिन्छ इतिहास। सबको हातले लेख्नुपर्छ के छ इच्छा तपाईँहरूको। टक्क लाएर चार पटक सोची देब्रेपट्टि हात राखेर एकचोटि फेरि सोच्नुहोस् अनि दिनुपर्छ भोट। के के हो र? तर यो भिडियो आउनु अलिकति लेट भइसक्छ, भोट सोट गइसक्छ, तर नतिजा आउनुभन्दा पहिला चाहिँ म निकाल्ने कोसिस गर्छु। यसरी पसिना मेहनत गरेर हालेको भोट खेर नजाओस् है। यो हाम्रो पाखा हो, तल हाम्रो बनाएको हो, यताको फेरि पिङ्गे। यो पाखा पहिला गोरेटो बाटो थियो कि यस्तो ढिकै ढिक सानो, पछि हाम्रो कुन सरकारको पालिमा रोड आयो फर्स्ट टाइम, यहाँबाट चाहिँ यो ठाउँमा खुलेको रोड, खतम खनेछ रोड, काम लागेन। एक वर्षको 6-7 महिना राम्रो चल्यो, त्यसपछि फेरि रोक्को, अहिले फेरि सकिसक्यो। सो गाइज, यो चाहिँ हाम्रो आल्लरा जनयुद्धको पालीमा चेकपोस्ट चाहिँ यहीँ थियो है। हामी यिनीहरू सब मेरो समर्थनहरू नै सबै मेरो महिला भोट हाल्नेहरू समर्थनहरूलाई चाहिँ अघि गाडी बाइकहरू पठाइदिएको थियो कि अरे, बाइक फेरि नलैकन गएछन् क्या। उठ जाऊँ हिँड्न भन्छ। सो गाइज, अब हामी जाँदैछौँ, हामीलाई लिउन आउने ग्याङहरू पो आएन नि त।
कुवामा।
ल यिनीहरू सब हाम्रो समर्थनहरू हुन् है, जाँदैछन् छ्याप छ्याप।
भर्खर आउने हो।
ल त गाइज, हामी यहाँ बसेको।
ए, तिमी हुइछौ?
सो गाइज, यिनीहरू हाम्रो सब समर्थनहरू गइसकेका छन्।
भिड छैन, छिटो आऊ भन्ने कुरो।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13। हामीसँग 13 भोट छ है, 13वटा ट्याक्क झ्याम झ्याम हामी जाँदैछौँ। मेरो समर्थनहरू सबै। बोजू त हिँडिसक्नु भयो।
कतिजना हामी?
है त गाइज, हाम्रो समर्थनहरूलाई लिएर म यहाँ आइसकेँ। सिधै भोट चाहिँ आज मैले भनेको ठाउँमा जान्छ। मैलाई थुप्रो छन् पार्टीहरू, सब बरङ्जावासीहरू आज नदेखेको नचिनेको सबलाई चिनिन्छ। सो गाइजहरू, हामी चाहिँ भोट हालेर आइसक्यो, घर फर्किँदै क्रममा जेनजीहरूसित पुरै। हामी जेनजी पार्टी है गाइज, जेनजी पार्टी। मेरो समर्थन अघिको बुढापाकाहरूलाई उ गरेँ, अब ल्याउने बेलामा अहिले जेनजी पार्टीहरूलाई फेरि छुट्टै छ क्या।